Hello, good morning and नमस्ते सबैजनालाई। स्वागत छ मेरो युट्युब च्यानलमा। This is Prashant Gurung. So अहिले चाहिँ बिहानको 9:13 गएको छ। सो एउटा राइड आएको रहेछ, क्यान्सल गरेछ, नो प्रब्लम। सो अहिले चाहिँ अनलाइन बसेको छु म, हेरौँ राइड रिक्वेस्ट आउँछ कि नै, आउनुपर्ने। आज 2-3 दिन भ्लग बनाएन है, त्यही झ्याउ लागेको थियो, त्यही भएर तपाईँहरूले सर्ट्सको इन्जोय गरिसक्नुभयो होला। सो अब चाहिँ आजदेखि फेरि भ्लग हाल्नेछु। सो रिक्वेस्ट आएपछि म तपाईँहरूलाई देखाउनेछु है त। सो गाइज, एउटा राइड रिक्वेस्ट आइसकेको छ सिभिल होमदेखि है, तर उहाँ चाहिँ धेरै टाढा हुनुहुँदो रहेछ तलतिर। सो चाहिँ उहाँलाई कल गर्नुपर्ने हुन्छ। सो गाइज, उहाँले चाहिँ एग्री गरिसक्नु भयो है। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। अझै पनि 5 मिनटको बाटो देखाएको छ, हेरौँ कता हो। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। सो गाइज, यो पुतली सडकको राइड पनि कम्प्लिट भइसकेको छ है। 213 भएको थियो, 220 हालिदिनु भयो हाम्रो सरले। गफ गर्दै आइयो, मजा आयो। सो गाइज, पुतली सडकमा राइड सक्यो सँगसँगै अब अहिले चाहिँ जाँदैछु म यता रिङ रोड बाहिरतिर। अहिले यो टाइममा चाहिँ 9:48 भयो। अहिले यो टाइममा चाहिँ रिङ रोडभित्र यो एरियामा चाहिँ राइड लाग्दैन, त्यही भएर चाहिँ म अहिले जाँदैछु रिङ रोड बाहिरको लागि। अब जान्छु यता सामाकोसीतिर, हेरौँ राइड आएपछि तपाईँहरूलाई म देखाउँछु है त। सो गाइज, एउटा राइड रिक्वेस्ट आइसकेको छ। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु, नजिकै हुनुहुँदो रहेछ। ठमेलतिर आएको थिएँ। सो एउटा बुकिङ आइसक्यो है बालुवाटारको लागि। म चाहिँ जाँदैछु उहाँलाई लिएर। 116को राइड हो। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ। 115को थियो, 100 रुपियाँ 15 रुपियाँ डिस्काउन्ट रहेछ। सो अब हेरौँ कतातिरको राइड लाग्छ। अब मेरो चाहिँ अहिले 2 राइड कम्प्लिट भइसक्यो है। अघि 220को थियो भने अहिले 100 रुपियाँ आयो। पछि 320 रुपियाँ कमाइसकेँ मैले एक घन्टामा। सो गाइज, अर्को राइड बुक भइसकेको छ 111को। सो म चाहिँ उहाँलाई मेसेज गरेर यही हाल्छु। अब हिँडिरह फादर, आमामा 120 भयो हजुरको। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ भने है हात्तीगौडाको। सो 120 भइसक्यो। यताभित्र आएको थिएँ, 110को थियो राइड। सो मेरो 3वटा राइड कम्प्लिट भयो। अब यतातिर लाग्छ कि लाग्दैन थाहा छैन। सो गाइज, एउटा राइड रिक्वेस्ट आइसकेको छ टङ्गाल चोकको लागि है। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। सो गाइज, टङ्गाल भनेर राइड लिएको थिएँ, तर ताँचल रहेछ। अनि मैले उहाँहरूलाई सम्झाइदिएँ पैसा बढ्छ भनेर। अनि उहाँको समथिङ 300 रुपियाँको राइड भयो त्यहाँदेखि गोलफुटारदेखि होइन, यहाँ ताँचलसम्मको श्रम मन्त्रालयमा आउनु हुँदो रहेछ। सो अब चाहिँ म नेक्स्ट राइडको खोजीमा छु। एकैछिन आराम गर्नु पऱ्यो अनि नेक्स्ट राइडको लागि जान्छु। सो यो राइड चाहिँ कम्प्लिट भइसक्यो है त मेरो। सो गाइज,
Dial mark toward Red Cross Road, then turn right onto Red Cross Road.
5 मिनटको बसाइपछि एउटा राइड बुक भइसकेको छ है। So अहिले चाहिँ म जाँदैछु आरबी कम्प्लेक्सको लागि। राइड बुक भइसकेको छ सोल्टी मोडदेखि। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु अहिले। बाँकी कुराहरू नेक्स्ट अपडेटमा उहाँलाई ड्रप गरेपछि। सो गाइज, आरबी कम्प्लेक्सको राइड पनि कम्प्लिट भइसकेको छ है, 74को 80 दिएर जानुभयो म्यामले। Thank you so much. So अब अर्को राइड चाहिँ खै लाग्छ कि लाग्दैन थाहा छैन। सो मेरो अहिले चाहिँ 4वटा राइड कम्प्लिट भइसक्यो है। अघि नैको चाहिँ त्यहाँको क्यान्सल गर्नु पर्यो, लोकेसन रङ भयो भनेर। 5वटा हुन्थ्यो नभए ठिकै छ।
सो गाइज, आरबी कम्प्लेक्सको राइड सकिएपछि न्यु रोड, इन्द्रचोक, सुरज आर्केडतिर पनि घुमियो है। अहिलेसम्म राइड लागेको छैन। अब चाहिँ जाँदैछु क्षेत्रपाटी ठमेलतिर, हेरौँ यता गएर लाग्छ कि लाग्दैन। गाइज, धेरै समयपछि एउटा राइड बुक भइसकेको छ। सात घुम्तीको पछाडिको चोकमा छु है, हनुमान टेम्पलको लागि धुम्बराई। सो म चाहिँ उहाँलाई कल गर्न गइरहेको छु। सो गाइज, यो धुम्बराईको राइड पनि कम्प्लिट भइसक्यो है। 120 भएको थियो है, उहाँले 150 दिएर जानुभयो। Thank you so much. So अब चाहिँ मेरो 5 राइड भइसक्यो, 5 राइड कम्प्लिट। 600, 750, 800, 900, 900 जति भयो मेरो आज कमाइ चाहिँ। हेरौँ साँझसम्म कति हुन्छ अहिले। सो गाइज, म चाहिँ अहिले धुम्बराई आएको थिएँ होइन, यो राइड कम्प्लिट भइसक्यो। अब चाहिँ रुमतिर जानुपर्ने भयो, रुमतिर काम पर्यो। अब त्यहाँ खै के हो त्यो बाटो बढाउनु लाएर अरे भत्काउने भने त्यो कारणले गर्दाखेरि म चाहिँ रुमतिरको राइड लगाउँदैछु होइन। अब रुमतिर जान गएर सामानहरू सार्नुपर्ने छ, गाह्रो छ साथीहरू। सो म चाहिँ अहिले रुमतिरको राइड हेर्दैछु, पठाउमा नि डाइरेक्सन लगाएको छु, इनड्राइभमा पनि उ गरेको छु है। सो म रुमतिर जानुपर्ने भयो बिच टाइममा है। आजको इन्कम पनि कस्तो हुने हो थाहा छैन। सो तपाईँहरूलाई म साँझसम्म अब त्यहाँ छिटो भ्याइयो भने रुमतिर सारे, रुमसुम सारेपछि राइडमा निस्क्यो भने त म तपाईँहरूलाई अपडेट दिनेछु है त साँझ पख। सो गाइज, एउटा चन्द्रागिरीको लागि राइड बुक भइसकेको छ है। अहिले म नयाँ बजार आएको छु। अब यहाँदेखि अब सीतापाइला जान त धेरै टाढा त होइन, तैपनि अब चन्द्रागिरीबाट नै उस्तै हो। त्यही भएर एउटा राइड हानेको थिएँ हाई रेटमा, 130को थियो, मैले 50 बनाएर हानिदिएको, एक्सेप्ट भइहाल्यो। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। अनि यो राइड कम्प्लिट भएपछि चाहिँ सायद म हान्दैन होला, चाहिँ रुम सार्न छ, तपाईँहरूलाई मैले अघि नै भनिसकेँ है। सो म चाहिँ उहाँलाई अहिले पिक गर्न जाँदैछु। आउनुहोस्, हस्, thank you. So guys, यो 3 थानाको राइड पनि कम्प्लिट भइसक्यो है। अब रुमतिर जानुपर्छ यहाँबाट सीतापाइला होइन। हेरौँ उताको नि राइड लाग्यो भने चाहिँ ठिकै हुन्छ, नभए बालै भएन। 150 आइहाल्यो। यसमा चाहिँ अनलाइन बसौँ, डाइरेक्सन लगाएर पठाउमा। हेरौँ राइड आउँछ कि आउँदैन अब। सो गाइज, राइड चाहिँ लागेन है। सो अब चाहिँ म रुमतिर जाँदैछु, पठाउ पनि अफ गर्नु पर्यो। अब रुमतिर गएर ट्याक्क सामान सारिन्छ, नास्ता सास्ता खाएर निस्किनु पर्ला। हेरौँ आज कमाइ कति हुन्छ। तपाईँहरूलाई म अब ट्याक्क सब काम भ्याइसकेपछि राइडमा निस्केपछि देखाउने छु है त। सो गाइज, अहिले चाहिँ 5 बजेर 38 मिनट गएको छ है। म दिउँसो ग्याप गरेँ, सामान सार्न थियो भनेको, सामान चाहिँ निकालेर राखियो बाहिर। बट के भयो भन्दाखेरि त्यो रुममा, उताको रुममा चाहिँ कोठै नै खाली भएको रहन्छ भने तनाव भइरहेछ, बाहिरै छ सामानहरू सबै है। सो आजको दिन चाहिँ यो बाहिरै हुन्छ सामान, भोलि चाहिँ सार्ने हो। अब भोलि पनि काम हुँदैन। अब मैले चाहिँ सोचिरहेको थिएँ अब भोलि चाहिँ यसो पोखरातिर जाम कि भनेर। अब त्यहाँ पोखरातिर गइयो भने अब यता सार्नु होला नि अब। सो अहिले चाहिँ म सामानहरू सबै बाहिर निकालिदिएँ रुमबाट, त्यो भत्काउने रे गरे अब बाटो बढाउने भनेर। सो अहिले चाहिँ म हिँडिसकेको छु अब ड्युटीमा। हेरौँ, पठाउमा चाहिँ अनलाइनै बसेको छु, पठाउमा बुकिङ आएको छैन। अब इनड्राइभमा नै हेर्दैछु। दरबार स्क्वायर रोड 350 रे, कहाँको? ओहो, 20 किलोमिटर रहेछ। सो गाइज, एउटा राइड बुक भइसकेको छ जावलाखेलको लागि होइन। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। उहाँ चाहिँ यो पुलनिर हुनुहुन्छ अरे, यता यो के यो म्युजियम मार्गबाट आउँछ नि पुल, के भन्छ यो ठाउँलाई, टङ्केश्वर।
उहाँ त्यहाँनिर हुनुहुन्छ अरे। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। राइड चाहिँ 123 रुपियाँको हो जाउलाखेल चोकको लागि। अर्को राइड पनि बुक भइसकेछ, 50 दिने। ल सर, हस् धन्यवाद। ल हस् सर, हस्। सो गाइज यो राइड पनि कम्प्लिट भइसक्यो है। 125को थियो, 150 दिएर जानुभयो। सो उहाँलाई फोन गर्नु पऱ्यो अब। तपाईँको राइड आइदियो। ल हस्, welcome. So guys यो राइड पनि कम्प्लिट भइसक्यो है। सो अर्को राइड पनि बुक भइसकेको छ, एकचोटि कल गर्नु पऱ्यो उहाँलाई। सो गाइज यो राइड पनि कम्प्लिट भइसकेको छ है। 115को धापाखेल साइडतिर आएको थिएँ। अब जानुपर्छ लगनखेलतिर। सो गाइज अहिले लगनखेल आएको थिएँ होइन, एउटा राइड बुक भइसकेको छ एयरपोर्टको लागि। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। एयरपोर्टको पछाडि भएर एयरपोर्ट लिएर आएछ क्या, म त एयरपोर्टको हो क्या भनेर सोचेको। 129 भयो हजुरको। सो गाइज यो राइड पनि कम्प्लिट भइसकेको छ है। अहिले चाहिँ म यो वन्दना आयल स्टोरमा आएको छु, पेप्सी कोला। सो अब चाहिँ मलाई यसो जडीबुटीतिर काम छ, हल्का जडीबुटीतिर जानु पर्यो। अफलाइन गर्छु एकछिन यसलाई जडीबुटीबाट, अनि त्यसपछि राइड लिनुपर्छ। सो यस्तै छ साथीहरू, भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन टिङ गरेर दबाइदिनु होला है त। सो म अब चाहिँ उता अब जडीबुटी नै लाग्दैन, कोटेश्वर पनि लाग्दैन होला। अब बानेश्वरतिर जाने बेला ट्याक्क म एउटा फेरि सर्ट क्लिप हाल्नेछु। तबसम्मको लागि भिडियो हेरिरहनु होला भन्दै म दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। सो गाइज जडीबुटीबाट पनि आइयो है। अहिले चाहिँ तपाईँको माइती घरनिर आइसकेको छु, राउन्ड अबाउटनिर। अब चाहिँ जाँदैछु सुन्धारातिर। हेरौँ, राइड लागेको छैन। आजको कमाइ जति सब खर्च भएको छ साथीहरू है। यो अहिले रुमतिरको राइड त आएको छ गरे, तर म अहिले जान भ्याउँदैन। यस्तै छ साथीहरू, अहिले चाहिँ म जान भ्याउँदैन। सो आजको कमाइ नदेखाम भयो, लाज लाग्ने कमाइ है। त्यही पनि त्यस्तै हो। अब 1200-1300 चाहिँ कमाइसक्यो मैले बिहानदेखि। बिहान कति घन्टा काम गरेँ भन्दाखेरि 4 घन्टा जति काम गरेँ। अहिले साँझ चाहिँ अहिले 8 बजी चाहिँ 3 घन्टा भयो, 4 3 7 घन्टा, 7 घन्टामा 1200-1300 कमाइयो। त्यसमा खर्च पनि हुन्छ हाम्रो होइन, यताउति गरेर त्यही 700-800 बच्यो होला खर्च कटाउँदा होइन। सो यस्तै छ साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र म चाहिँ हल्का लङ टुरको सोचिरहेको थिएँ, त्यो चाहिँ प्लानिङ हल्का क्यान्सल होला जस्तो भइसक्यो है। सो लङ टुर सोचिरहेको थिएँ, बाइचान्स भइहाल्यो भने म तपाईँहरूलाई लङ टुरको नि भिडियो हाल्नेछु है। अब भोलि नभए पर्सिमा चाहिँ म हिँडिसक्नु पर्ने हो बाहिरको लागि। सो त्यही भएर प्लानिङ चाहिँ थियो, अब प्लानिङ सक्सेस होला नहोला अब त्यो ठाउँमा छ, तर प्लानिङ चाहिँ छ अझै पनि। Let's see, हेरौँ अब के हुन्छ है। सो आजको लागि भिडियो यति नै है साथीहरू। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन दबाइदिनु होला। सो म यहाँ सुन्धारातिर हल्का भुल्छु अहिले, अनि अहिले एकछिनमा चाहिँ रुमतिर निस्किन्छु। सो अब नयाँ भिडियो आउन्जेलको लागि साथ दिनु होला। सो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई नै सब्सक्राइब गरिदिनु होला। र आज यति भन्दै म बिदा माग्न चाहन्छु। हस्त धन्यवाद एन्ड पिस आउट।